अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ, जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। परमप्रभुको भय मान्नेहरू सबै धन्यका हुन्, जो उहाँका इच्छा अनुसारका चालहरूमा चल्छन्। आमेन। भजन संग्रह 128 को 1 पदमा यस्तो लेखिएको छ। र आज हामी प्रेरितको पुस्तकको 24 अध्यायको 14 देखि 21 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ शुद्ध विवेकमा जिउनु। लेखिएको छ धर्मशास्त्रमा, तर यो म हजुरकै सामुन्ने स्वीकार गर्दछु कि जुन मार्गलाई तिनीहरू एउटा पन्थ भन्दछन्, त्यही बमोजिम व्यवस्थामा भएका कुरा र अगमवक्ताका पुस्तकमा लेखिएका सबै कुरा विश्वास गरी मेरा पुर्खाहरूका परमेश्वरको आराधना म गर्दछु। धर्मी र अधर्मीहरू दुवैको मृतकबाट पुनरुत्थान हुन्छ भन्ने यिनीहरू आफैले स्वीकार गरे जस्तै म परमेश्वरमा आशा राख्दछु। यसैले परमेश्वरप्रति र मानिसहरूप्रति म सधैँ शुद्ध विवेक राख्ने प्रयत्न गर्दछु। अब केही वर्षपछि आफ्नो जातिको निम्ति दान र भेटी दिन म आएको थिएँ। यिनीहरूले मलाई मन्दिरमा भेटाउँदा शुद्ध हुने विधि मैले पुरा गरिसकेको थिएँ। त्यहाँ कुनै भिड थिएन, होहल्ला पनि थिएन, तर त्यहाँ एसियाका कुनै यहुदीहरू थिए। तिनीहरू यहाँ हजुरको सामुन्ने हाजिर हुनुपर्ने थियो। मेरो विरुद्धमा यदि केही भन्ने कुरा भएदेखि तिनीहरूले अभियोग लाउन सक्थे, अथवा यी मानिसहरूले आफै यहाँ भनुन्, म महासभाको सामुन्नेमा खडा हुँदा ममा के कसुर भेट्टाएका थिए। केवल यही एक कुरो मात्र हो जो मैले तिनीहरूका बीचमा उभि कराएर भनेको थिएँ, मरेकाहरूका पुनरुत्थानको विषयमा आज तपाईहरूका सामुन्ने मेरो मुद्दा चलिरहेको छ। आमेन। प्रेरित 24:16 भन्छ, यसैले परमेश्वरप्रति र मानिसहरूप्रति म सधैँ शुद्ध विवेक राख्ने प्रयत्न गर्दछु। यहाँ पावलले परमेश्वर र मानिसहरू दुवैको सामु शुद्ध विवेक कायम राख्ने लक्ष्य राखेका छन्। तर किन दुवैको सामु? परमेश्वरको सामु मात्रै किन भएन? किन मानिसहरू सामु आफ्नो विवेकको बारेमा पावल चिन्तित थिए? म व्यक्तिगत रूपमा विश्वास गर्दछु कि पावलले यो कुरा बुझेका थिए कि परमेश्वर र मानिसहरूप्रतिको हाम्रो प्रेमले येशूद्वारा दिनुभएको सबै ठुलो आज्ञालाई एउटा पूर्ण रूप दिने गर्दछ। जसरी येशूले भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। मत्ती 22:35-40 र मर्कुस 12:28-34 र त्यस्तै लुकाको 10:27 परमेश्वरलाई प्रेम गर्नु र छिमेकीलाई प्रेम गर्नु भनेर भनिएको छ। पावललाई थाहा थियो कि यदि हामीले परमेश्वरलाई साँचो प्रेम गरेका छौँ भने त्यो प्रेम हाम्रो छिमेकीलाई पनि देखाउनु हामीले सक्नु पर्दछ। यसै कारण पावललाई परमेश्वर र मानिसहरू दुवैप्रति आफ्नो विवेक शुद्ध राख्न जरुरी लाग्यो। अरूप्रतिको हाम्रो कामले परमेश्वरप्रतिको हाम्रो भक्तिलाई झल्काउँदछ भनी तिनले बुझे। परमेश्वर र मानिसहरू सामु शुद्ध विवेक कायम राख्नु व्यक्तिगत धार्मिकताको कुरा मात्र होइन, यो त सबैभन्दा एउटा महान आज्ञाप्रतिको हाम्रो प्रतिबद्धताको अभिव्यक्ति पनि हो। विचार गरौँ, हामी अरूलाई कस्तो व्यवहार गर्दछौँ? के हाम्रो कामहरू र शब्दहरूले परमेश्वरप्रतिको हाम्रो प्रेम प्रकट हामीले गरिरहेका छौँ? हाम्रो आचरण र सम्बन्धलाई चिन्तन गरौँ। के यहाँ माफी माग्नुपर्ने वा मेलमिलाप गर्नुपर्ने कुनै क्षेत्रहरू रहेका छन्? हामीले परमेश्वर र मानिसहरूसँग शुद्ध विवेकमा जिउनका लागि परमेश्वरलाई निर्देशन र शक्तिको लागि हामी सधैँ प्रार्थना गरौँ। र आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय प्रभु येशू, हामीलाई तपाईँ र मानिसहरूको अगाडि शुद्ध विवेकमा जिउनलाई निर्देशन र सामर्थ्य दिनुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुनेछ। अनि आज कार्यक्रम सुनेर बस्नुभएको अनि परमेश्वरलाई विश्वास नगर्नु भएको अझै पनि तपाईँहरू कतिजना हुनुहुन्छ, आफ्नो मनलाई कठोर नपार्नुहोस्। तपाईँले परमेश्वरको वचन सुन्नुभएको छ अनि यो वचन सत्य वचन हो। तपाईँले परमेश्वरमा विश्वास गरेर उहाँले संसारमा आएर मृत्युलाई लिनुभयो र मृत्युबाट उहाँ जीवित हुनुभएको छ र उहाँ एक दिन न्याय गर्नको लागि आउनुहुनेछ। जब तपाईँले उहाँको मृत्यु र पुनरुत्थानमा विश्वास गर्नुहुन्छ अनि येशूलाई प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ, तपाईँले आफ्नो जीवनलाई अनन्तताको निम्ति सुरक्षित राख्न सक्नुहुन्छ। यदि तपाईँ परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 98 51 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराइमा।
बस्यो है येशूजीसँग दिल बस्यो है, उहाँकै झल्को आँखैमा प्रीत बस्यो है येशूजीसँग प्रीत बस्यो है, मुटुको गहिराइमा। बिरानो यो संसार हो, आफ्नो केवल येशूजी भो। बिरानो यो संसार हो, आफ्नो केवल येशूजी भो। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराइमा।
बिरानो यो संसार भो, आफ्नो केवल येशूजी भो। बिरानो यो संसार भो, आफ्नो केवल येशूजी भो। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराइमा।
दिल बस्यो है येशूसँग, दिल बस्यो है, दिल बस्यो